राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताको समय दिएर सरकार गठन गर्न आह्वान गरेपछि दलहरू सत्ता समीकरण बनाउने प्रयासमा जुटेका छन्। चुनावपछि सबैभन्दा ठूलो दल बनेको नेपाली कांग्रेसले आगामी सरकारको नेतृत्वमा दावी गर्ने औपचारिक निर्णय गरिसकेको छ। कांग्रेसले जनमत अनुसार आफ्नै नेतृत्वको सरकार गठन हुनुपर्ने भन्दै त्यसका लागि गठबन्धनमा रहेका र बाहिर रहेका दलहरूसँग समेत छलफल गर्ने निर्णय समेत गरिसकेको छ। त्यसअनुसार कांग्रेसले संसदीय दलको नेता समेत पुस 6 गते चयन गर्दैछ। संसदीय दलको नेता प्रधानमन्त्री बन्ने भएका कारणले कांग्रेसले नेता चयन गर्न लागेको हो। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार कांग्रेसले सरकार निर्माणका लागि गृह कार्य समेत सुरु गर्नेछ।
प्रतिनिधि सभाको निर्वाचनमा पनि हामी ठुलो पार्टीको रूपमा स्थापित भएको छ र सर्वाधिक सङ्ख्यामा प्रतिनिधि सभामा हाम्रो निर्वाचन भएको सबभन्दा ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु, दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ।
कांग्रेसको औपचारिक निर्णय सार्वजनिक भएको दोस्रो दिन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत गठबन्धनकै नेतृत्वमा सरकार बन्ने स्पष्ट पारेका छन्। सोमबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले कांग्रेसले संस्थागत निर्णय नै गरिसकेको अवस्थामा अब गठबन्धनमा आबद्ध दलहरूको बैठक बसेर सरकारको नेतृत्वको टुङ्गो लगाउने बताएका छन्। यसअघि प्रधानमन्त्रीमा दावी गरेका प्रचण्डले पर्याय आफै समेत सरकारको नेतृत्वका लागि तयार रहेको त भनेका छन्, तर कांग्रेसले औपचारिक निर्णय गरिसकेका कारण त्यसै अनुसार अघि बढ्ने संकेत समेत गरेका छन्। प्रचण्डले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत सरकारमा सहभागी हुन आग्रह गरेको समेत बताएका छन्।
स्वभावैले निर्वाचनपछि सबै राजनीतिक दलहरूको बीचमा, नेताहरूको बीचमा छलफल चलेको छ। नयाँ आएका पार्टीहरूसँग पनि कुरा चलिरहेको छ र यो स्वाभाविक प्रक्रिया हो सबैसँग। तर मैले चाहिँ सधैँ के भन्ने गरेको छु भने मैले प्रधानमन्त्रीको निम्ति सबै चिज दाउमा लगाउने काम मैले कहिले पनि गरेको छैन। मैले बरु गठबन्धनको निम्ति या अरू चाहिँ संविधान निर्माणको निम्ति या निर्वाचनको निम्ति मैले धेरै नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव चाहिँ गरेको छु। आफै प्रधानमन्त्रीको चाहिँ रेसमा मैले गरेको छैन। जिम्मेवारी आयो भने जिम्मेवारी लिने हो।
सरकार निर्माणका बारेमा दलहरूका बीचमा छलफल सुरु हुने चरणमा राष्ट्रपतिदेखि सभामुखसम्मको टुङ्गो लगाउने गरी सहमति जुटाउने प्रयास समेत सुरु भएको छ। गैरदलीय व्यक्तिलाई राष्ट्रपति बनाउने चर्चा सुरु भए पनि दलका नेताहरूले भने राजनीतिक व्यक्ति नै राष्ट्रपति बन्ने दावी गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।